संयुक्त राज्य अमेरिका र इरानबीचको सैन्य तनाव फेरि उत्कर्षमा पुगेको छ। हर्मुज जलडमरू मध्येमा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले एक व्यापारिक जहाजमाथि आक्रमण गरेपछि अमेरिकाले इरानका 140 सैनिक स्थानहरूमा भीषण बमबारी गरेको छ। यसको जवाफमा इरानले उक्त रणनैतिक जलमार्ग पूर्ण रूपमा बन्द गर्ने घोषणा गर्दै यस क्षेत्रका अमेरिकी सैन्य अखडाहरू र सहयोगी राष्ट्रहरूमा मिसाइल तथा ड्रोन प्रहार गरेको छ। यो तनावको सुरुवात इरानको सैन्य बलले हर्मुज जलडमरू मध्य पार गर्दै गरेको साइप्रसको झण्डा अङ्कित व्यापारिक जहाज MVGFS ग्यालेक्सीमाथि घातक आक्रमण गरेपछि भएको हो। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार उक्त आक्रमणका कारण जहाजको इन्जिन कोठामा गम्भीर क्षति पुग्नुका साथै आगलागी भएको छ र जहाज अगाडि बढ्न नसक्ने अवस्थामा पुगेको छ। बेलायतको युनाइटेड किङडम मेरिटाइम ट्रेड अपरेसनले जहाजका चालक दलका सदस्यहरू जीवनरक्षक डुङ्गा मार्फत भाग्न सफल भएको जनाएको छ। जहाजमा सवार चालक दलका सदस्यहरूमध्ये 10 जना भारतीय नागरिकको उद्धार गरिएको छ भने एकजना भारतीय नागरिक बेपत्ता छन्। भारतको विदेश मन्त्रालयले यस आक्रमणको कडा निन्दा गर्दै अन्तर्राष्ट्रिय कानून अनुरूप व्यावसायिक जहाजहरूको निर्बाध आवतजावत सुनिश्चित गर्न माग गरेको छ। यसअघि इरानको सरकारी सञ्चार माध्यमले उक्त जहाजले स्वीकृत नगरिएको मार्गबाट यात्रा गर्न खोजेकोले चेतावनी स्वरूप प्रहार गरिएको र जहाजलाई रोकिएको दावी गरेको थियो। यस आक्रमणको जवाफमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा अमेरिकी सेन्ट्रल कमान्डले दक्षिण इरानका 9वटा सहरहरूमा कम्तीमा 140 सैनिक ठेगानाहरूमा तीव्र हवाई आक्रमण गरेको छ, जसमा बन्दर अब्बास, सिरिक, चाबहार, बन्दर ए देर, जास्क र आसालुइह लगायतका सहरहरू समावेश छन्। यस आक्रमणमा इरानका मिसाइल र ड्रोन प्रक्षेपण केन्द्र, सञ्चार सञ्जाल र तटीय निगरानी केन्द्रहरूलाई निशाना बनाइएको छ। अमेरिकी रक्षा सचिव पिट हेगसेथले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, इरानले गलत निर्णय गर्यो, अब उसले यसको मूल्य चुकाउनु पर्छ। यस घटना लगत्तै इरानको सशस्त्र बलले अमेरिकी हस्तक्षेप अन्त्य नभएसम्मका लागि हर्मुज जलडमरू मध्ये अर्को सूचना नभएसम्मका लागि बन्द भएको घोषणा गरेको छ। इरानका सर्वोच्च नेताका सल्लाहकार मोहसेन रेजाइले हर्मुज जलडमरू मध्ये इरानको रणनीतिक प्रतिशोधको आधार भएको र यसलाई रक्षा गर्न देश दृढ रहेको बताएका छन्। हर्मुज बन्द भएसँगै इरानको IRGC aerospace फोर्सले यस क्षेत्रका 5वटा देशमा रहेका अमेरिकी सैनिक अखडा र अमेरिकी सहयोगीहरूमाथि तत्कालै मिसाइल र ड्रोन आक्रमण गरेको छ। इरानले आफ्नो पहिलो चरणको प्रतिशोधमा ड्रोनको प्रिन्स हसन एयरबेसलाई निशाना बनाई त्यहाँको कमान्ड एन्ड कन्ट्रोल सेन्टर तथा MQ-9 drone hangar ध्वस्त पारेको दावी गरेको छ। यद्यपि जोर्डनको आधिकारिक सैन्य स्रोतका अनुसार इरानबाट आएका 3वटा मिसाइल जोर्डनी भूमिमा खसेका छन्, जसमा मानवीय क्षति नभई सामान्य भौतिक नोक्सानी मात्र भएको छ। यता कतारमा इरानी ब्यालिस्टिक मिसाइलहरू खसाल्ने क्रममा झरेको भग्नावशेषका कारण एक बालकसहित 3 जना सर्वसाधारण घाइते भई अस्पताल भर्ना भएका छन्। कतारको विदेश मन्त्रालयले यस आक्रमणलाई सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भन्दै इरानलाई यसको पूर्ण कानूनी जिम्मेवारी लिन चेतावनी दिएको छ। कतारको यातायात मन्त्रालयले सुरक्षाको हितमा आफ्ना नागरिकहरूलाई सबै प्रकारका मनोरञ्जनात्मक माछा मार्ने र अन्य समुद्री गतिविधि अस्थायी रूपमा बन्द गर्न कडा निर्देशन जारी गरेको छ। इरानको IRGC aerospace फोर्सले ओमानको दुग्म बन्दरगाहमा रहेका अमेरिकी विमानवाहक जहाजहरूमा लजिस्टिक सपोर्ट सेन्टर र इन्धन भर्ने प्लेटफर्महरूमा भारी आक्रमण गरेको बताएको छ। ओमानको मुसान्दम गभर्नरेटमा ड्रोन आक्रमण भएको ओमान सरकारले पुष्टि गरेको छ। कुवेत र बहराइनमा रहेका अमेरिकी सेना अखडाहरू पनि इरानी मिसाइलको चपेटामा परेका छन्। यसैबीच संयुक्त अरब इमिरेट्स UAEको राष्ट्रिय आपतकालीन सङ्कट प्राधिकरणले मिसाइल खतराहरू सीमा बाहिरै पत्ता लगाइएको र देशको वायु रक्षा प्रणाली उच्च सतर्कतामा रहेको स्पष्ट पारेको छ। UAEको भूमिमा यसपटक कुनै मिसाइल खसेको छैन। छिमेकी राष्ट्र साउदी अरबले इरानको यस अस्थिर व्यवहार र व्यावसायिक जहाजहरूमाथिको आक्रमणको कडा शब्दमा निन्दा गरेको छ। गत हप्ता साउदी अरबको एउटा तेल ट्याङ्करमा पनि हर्मुज क्षेत्रमा क्षति पुगेको थियो। यस्तै लेबनानी प्रधानमन्त्री नवाफ सलामले इरानी आक्रमणको चपेटामा परेका जोर्डन, बहराइन, कुवेत, ओमान र कतारप्रति ऐक्यबद्धता जनाउँदै आक्रमणको निन्दा गरेका छन्। यसअघि यसै हप्ता ओमानको मार्ग हुँदै यात्रा गर्न खोज्दा 3वटा व्यापारिक ट्याङ्करमाथि आक्रमण भएपछि अमेरिका र इरानबीच पहिलो चरणको झडप भएको थियो, जसमा इरानी अधिकारीहरूका अनुसार 17 जनाको मृत्यु र 115 जना घाइते भएका थिए। यस घटनासँगै दुई देशबीच पूर्ववत भएको समझदारी पत्र र युद्धविराम पूर्ण रूपमा धराशयी भएको छ।
राष्ट्रपति ट्रम्पले युद्धविराम समाप्त भएको घोषणा गरेका छन् भने इरानका विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकाले सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका छन्। 2 दिन अघि मात्र अमेरिकाले इरानमाथि नयाँ प्रतिबन्धहरू लगाएको थियो। बेलायतको युकेएमटीओले हर्मुज जलडमरू मध्येको सुरक्षा खतरा स्तर गम्भीर श्रेणीमा राखेको छ। यद्यपि इरानी घोषणाका बावजुद दक्षिणतर्फको मार्ग भने द्विमार्गीय यातायातका लागि उपलब्ध रहेको र मार्ग व्यवस्थापनका लागि ओमानले नयाँ मस्यौदा प्रस्ताव तयार गरेको बुझिएको छ। यो सैन्य टकराव इरानका नयाँ सर्वोच्च नेता अयतोल्लाह मोज्तबा खामेनीले आफ्ना पिता अली खामेनीको मृत्युको बदला लिने सार्वजनिक संकल्प गरे लगत्तै सुरु भएको हो। मोज्तबाका पिता तथा पूर्व सर्वोच्च नेता अली खामेनीको गत फेब्रुअरी 28मा अमेरिका इजरायल युद्धको पहिलो दिन हवाई आक्रमणमा मृत्यु भएको थियो र गत शुक्रबार मात्र उनको मसाद सहरमा अन्त्येष्टि गरिएको थियो। मोज्तबा खामेनीले सरकारी टेलिभिजन मार्फत सन्देश दिँदै बदला लिनु राष्ट्रको इच्छा भएको बताएका छन्। मसादमा आयोजित अन्त्येष्टि कार्यक्रममा सहभागी हजारौं इरानीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्याको माग गरिएका प्लेकार्डहरू बोकेका थिए। यसको जवाफमा राष्ट्रपति ट्रम्पले इरानले त्यस्तो कुनै प्रयास गरेमा अमेरिकाले इरानका सबै क्षेत्रहरू नष्ट र तहसनहस पार्ने चेतावनी दिएका छन्। वाल स्ट्रिट जर्नल लगायतका अमेरिकी सञ्चार माध्यमहरूले इजरायलले अमेरिकालाई ट्रम्पको हत्या गर्ने इरानी योजनाबारे गुप्तचरी जानकारी दिएको दावी गरेका थिए। तर ट्रम्पले उक्त नयाँ योजना र इजरायल मुख्य स्रोत भएको दावीलाई अस्वीकार गर्दै आफू लामो समयदेखि नै इरानको तारोमा रहेको बताएका छन्। यी श्रृङ्खलाबद्ध आक्रमणहरूसँगै यसअघि अमेरिका र इरानबीच भएको समझदारी पत्र पूर्णरूपमा भङ्ग भएको छ। इरानी संसदीय सभामुख तथा मुख्य वार्ताकार मोहम्मद बगेर गालिबाफले सामाजिक सञ्जाल एक्समा लेख्दै एकपक्षीय सम्झौताको युग समाप्त भएको र अमेरिकाले आफ्नो बाचा पूरा गर्न वा मूल्य चुकाउन तयार हुनुपर्ने चेतावनी दिएका छन्। 2 दिन अघि मात्र अमेरिकाले इरानमाथि नयाँ आर्थिक प्रतिबन्धहरू लगाएपछि र इरानले व्यापारिक जहाजहरूमाथि आक्रमण जारी राखेपछि युद्ध विरामका शर्तहरू असफल भएका हुन्। यसैबीच इरान विरुद्धको अमेरिकी इजरायली सैन्य कारबाहीका कट्टर समर्थक र इजरायलका बलिया पक्षधर 71 वर्षीय अमेरिकी सिनेटर लिन्डसे ग्राहमको अचानक बिरामी परेर निधन भएको छ। राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले उनको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै उनलाई एक महान अमेरिकी देशभक्त र दुई देशबीचको गठबन्धनको बलियो खम्बाका रूपमा स्मरण गरेका छन्। यो बढ्दो सैन्य द्वन्द्वले मध्यपूर्वी क्षेत्रलाई पुनः एकपटक ठूलो र विनाशकारी युद्धको संघारमा पुर्याएको छ। दुवै पक्षका लगातारका दावी र जवाफी आक्रमणहरूले अन्तर्राष्ट्रिय सुरक्षा, क्षेत्रीय स्थिरता र विश्वव्यापी इन्धन आपूर्तिमा ठूलो धक्का लाग्ने अनुमान गरिएको छ।